हेलो गाइस, आजको यो भिडियोमा हामी डिस्कस गर्न गइरहेछौँ कि सीईले एमइसीले हाम्रो सिलेबस चेन्ज गरिरहेछ। के को? सीईको सिलेबस। जुन हाम्रो सीईको सिलेबस जुन छ नि, त्यो दुई पटक चेन्ज भएको छ, तिन पटक अहिलेसम्म चेन्ज भइसकेको छ। 2020देखि लिएर 2026सम्ममा तिन पटक भइसक्यो। सो हाम्रो मेजर चेन्जेस के रहेछ, त्यो चाहिँ हेर्न गइरहेछौँ। सो हाम्रो इक्जाम प्याटर्न जुन छ नि, पहिला कस्तो हुन्थ्यो? पहिला भनेको हाम्रो question type single based response multiple choice थियो। त्यसपछि अप्सन हाम्रो फोरवटा थियो। त्यसपछि नम्बर अफ क्वेसन 200 थियो, फुल मार्क यति थियो। त्यसमा हाम्रो के भन्छ, रिडक्सन हाम्रो कति 0.25 मार्कले रिडक्सन हुन्थ्यो मतलब। एन्ड then हाम्रो के थियो कि यसमा लेभल अफ हेऱ्यो भने हाम्रो सेम 50 to 30 to 20को रेसियोमा थियो हार्ड लेभल। एन्ड then हाम्रो application base, then recall base, understanding application बेसमा। एन्ड then हाम्रो के थियो, ड्युरेसन 3 आवरको थियो। सो अहिले हाम्रो अपडेट अनुसार हेर्दाखेरि सेम रहेछ सबै। यो चाहिँ हाम्रो सेम रहेछ, यो चाहिँ हाम्रो चेन्ज भएको छैन। सो अब चेन्ज चाहिँ के भएको छ? चेन्ज भएको छ जुन चाहिँ यो चाहिँ हाम्रो सिलेबसको जुन छ नि, यो कन्टेन्टहरू, कुन कन्टेन्ट कुन डोमेनमा कतिको छ, त्यो चाहिँ हाम्रो चेन्ज भएको छ। सो हामी जुलोजीमा हेर्दाखेरि पहिला के थियो, बायोलोजी ओरिजिन एभोल्युसनको जुन 4 मार्क थियो, तर अहिले के भएछ कि तिनीहरूलाई डिभाइड गरिदिएछ। त्यो चाहिँ हाम्रो 3 मार्कमा घटिरहेको, 1 मार्कले रिड्युस भएछ, ठिक छ। एन्ड then हाम्रो के थियो कि जेनरल क्यारेक्टरिस्टिक क्लासिफिकेसन 8 मार्कको थियो नि, अब यसलाई के गरेको छ, रिड्युस गरिदिएछ। अब नचाहिने कुराहरू पढ्नु पर्दैन। सो यसलाई रिड्युस गरेर हाम्रो 4 मार्कमा पुऱ्याइदिएछ। एन्ड then हाम्रो के छ कि त्यसपछि हेऱ्यो भने एनिमल टिस्यु एन्ड हिस्टोलोजी हाम्रो 4 मार्कको छ, जुन चाहिँ हाम्रो पहिला पनि थियो। And animal tissue and histology हाम्रो 4 मार्कको छ। एन्ड त्यसपछि हाम्रो अरू हेऱ्यो भने यसमा हाम्रो study of the selected एनिमल्समा जुन के छ कि हाम्रो यो प्लाज्मोडियम फ्रग जुन हामी पढ्थ्यौँ नि, प्लाज्मोडियम फ्रग अर्थवर्म, त्यो चाहिँ हाम्रो 6 मार्कको छ। यहाँ चाहिँ त्यो डिटेल नै आएको छ, 8 मार्कको थियो, त्यो चाहिँ हाम्रो रिडक्सन भएछ 2 मार्कले। एन्ड then हाम्रो के छ, human biology and human disease जुन छ 14 मार्कको थियो, अब यसलाई के छ, डिभाइड गरिदिएछ। ह्युमन बायोलोजी एन्ड फिजियोलोजी गरेर 15 मार्क गरिदिएछ, मेन चाहिने कुरा। एन्ड यसमा हाम्रो के छ कि डिजिजहरू कन्डिसन पनि पढ्नुपर्छ। अब बेसिक डिजिज कन्डिसन हामी यसमा पढ्नुपर्छ। एन्ड then हाम्रो के छ कि माइक्रोबियल डिजिज एन्ड इम्युनिटी, जुनमा हामीले डेङ्गु डायरियाहरू पढ्थ्यौँ नि, त्यो चाहिँ जिआरडिएसएस, त्यो चाहिँ यसमा पर्छ, इम्युनोलोजीहरू यसमा पर्छ, त्यो चाहिँ हाम्रो 4 मार्कको रहेछ। यहाँ चाहिँ यहाँबाट जुन चाहिँ हामी पहिला इन्क्लुडेड यसमै थियो पहिला। एन्ड then अब के छ कि यो medical technology and applied biology चाहिँ 2 मार्कको छ। And then biodiversity and conservation हाम्रो कति मार्कको, 2 मार्कको रहेछ। सो यसरी गरेर 40 मार्कको हाम्रो जुलोजी डिभाइड भएछ नयाँ सिलेबसमा। एन्ड हाम्रो यो चाहिँ पुरानो सिलेबस अनुसार यसमा हाम्रो के थियो, 2 मार्क आउँथ्यो, जुन चाहिँ एप्लिकेसन एन्ड एडाप्टेसन बिहेभियर थियो, त्यो अहिले चाहिँ त्यो चाहिँ इन्क्रिज भएछ। एन्ड then आउँछ बोटनी। बोटनीमा basic life component and diversity हाम्रो 11 मार्कको हुन्थ्यो। अब यो चाहिँ के गरेछ यहाँ बोटनीमा बेसिक लाइफ कम्पोनेन्ट 2 मार्क गरिदिएछ एन्ड बायोडाइभर्सिटीलाई 9 मार्क। सो यसलाई दुईवटा भागमा डिभाइड गरिदिएछ। एन्ड यो चाहिँ हाम्रो कति 9 मार्क, यो पनि 11 मार्क जति नै पुगिरहेछ। त्यसपछि आउँछ ecology and environment. Ecology and environment 5 मार्कको रहेछ। यहाँ चाहिँ इकोलोजी एन्ड भेजिटेसन हाम्रो कति 4 मार्क रहेछ। एन्ड then हाम्रो सेल बायोलोजी जेनेटिकलाई डिभाइड गरिदिएछ, जुन चाहिँ हाम्रो 5, 6, 11 मार्क, जो चाहिँ यहाँ चाहिँ हाम्रो सेल बायोलोजी जेनेटिक जुन 12 मार्क थियो, त्यो चाहिँ 1 मार्क रिड्युस भएछ। अब कतातिर थप्दैछ भने यो प्लान्ट एनाटोमी जुन छ नि, त्यो चाहिँ हाम्रो 3 मार्कको छ। यहाँ पनि हाम्रो कता यहाँ पनि एनाटोमी एन्ड फिजियोलोजीहरू भने 7 मार्कको रहेछ, जुन चाहिँ डिभाइड गरिदिएछ। And developmental and applied biology हाम्रो 5 मार्कको थियो। सो यहाँ के गरिरहेछ, प्लान्ट फिजियोलोजी एन्ड प्लान्ट एनाटोमीलाई 6, 3, 9 मार्क गरिदिएछ उताबाट रिड्युस गरेर। एन्ड then हाम्रो डेभलपमेन्टल जुन बोटनी छ नि, डेभलपमेन्ट बोटनी 2 मार्क गरेर एन्ड एप्लाइड बोटनी हाम्रो 3 मार्क गरेर हाम्रो टोटल हाम्रो 40 मार्क गरिदिएछ यो पनि। So this is the major change. And then हाम्रो के छ कि केमिस्ट्रीमा हेऱ्यो भने जेनरल फिजिकल केमिस्ट्री 18 मार्कको पहिला हुन्थ्यो। अहिले चाहिँ के भएछ कि फिजिकल केमिस्ट्री हाम्रो 17 मार्कको छ, 1 मार्कले रिड्युस भएछ। तर इनअर्ग्यानिक केमिस्ट्री जुन छ नि, त्यो चाहिँ पहिला हाम्रो कति 14 मार्कको हुन्थ्यो। एन्ड अहिले चाहिँ के छ कि इनअर्ग्यानिक केमिस्ट्री जुन छ नि, त्यो चाहिँ हाम्रो 10 मार्क गरिदिएछ एन्ड अर्ग्यानिकलाई 17 गरिदिएछ। एन्ड यहाँबाट हाम्रो 4 मार्क एन्ड 1 1 गरेर हाम्रो कति 6 मार्क, 6 मार्क जुन छ नि, त्यो यसमा डिभाइड गरिदिएछ। यो 6 मार्क कहाँ पुगेछ अब हाम्रो applied chemistry and analytic chemistry. यसमा भनेको हाम्रो के हुन्छ कि त्यो डिफ्रेन्सिएसन गर्ने अथवा कुन रिएक्सनहरू जुन छ, त्यो चाहिँ यसमा पर्छ, कसरी हाम्रो यो ल्याबमा टेस्ट गर्न सकिन्छ। त्यसपछि एप्लाइड केमिस्ट्री हाम्रो डेली लाइफमा कसरी एप्लाई गर्न सकिन्छ, त्यो चाहिँ यहाँ राखिदिएछ 3 मार्कको। So it is necessary. And then हाम्रो फिजिक्समा हेऱ्यौँ भने फिजिक्समा के के छ, हाम्रो मेकानिक्स 10 मार्कको पहिला हुन्थ्यो। अब फिजिक्समा के गरेको छ, मेकानिक्सलाई 10 मार्क 10 मार्क राखेको छ।
तर अब डिभाइड यहाँ के गरिरहेको छ? यहाँ खासै केही चेन्ज गरेको छैन। यहाँ हेर्दाखेरि heat and thermodynamics 7 मार्कको छ, यहाँ 6 मार्कको हुन्थ्यो। एन्ड वेभ एन्ड अप्टिक्स जुन छ नि, 8 मार्कको। यहाँ के थियो कि geometrical and physical optics 6 मार्कको थियो, 2 मार्क यहाँले बढाएछ। एन्ड अर्को भनेको current and electricity and magnetism हाम्रो कति 9 मार्कको हुन्थ्यो। एन्ड त्यो नि हाम्रो यो 9 मार्क रहेछ। त्यसपछि इलेक्ट्रोस्ट्याटिक एन्ड क्यापासिटर पनि हाम्रो 4 मार्क। एन्ड मोडर्न फिजिक्स हाम्रो 12 मार्क रहेछ। यहाँ पनि हाम्रो के रहेछ? मोडर्न फिजिक्स चाहिँ हाम्रो 6 मार्क। यो सबैलाई एउटैमा इन्क्लुड गरिदिएछ यहाँ हाम्रो मोडर्न फिजिक्समा। So this is the change. And regarding the math, I think math is the same. Verbal reasoning, numbering reasoning and logical and spatial and abstraction. So math is same. So major changes are the botany and zoology भएछ। एन्ड अल्सो हाम्रो यो माइक्रो सिलेबस जुन आएछ नि, यो माइक्रो सिलेबस this यो जुन छ नि माइक्रो सिलेबस, यसमा पनि धेरै चेन्ज भएछ। अब स्पेसिफिक पढ्नुपर्छ, अब त्यस्तो डिटेलमा पढिराख्नु पर्दैन सबै। सो यसमा हेऱ्यो भने हाम्रो के के छ, यो हामी सर्फेसले यसमा डिस्कस गरौँ। यसमा हाम्रो इभोल्युसनमा हाम्रो यो स्पेसिफिक टपिकहरूमा अब फोकस गरेर पढ्नुपर्छ। एन्ड then हाम्रो यो एनिमल डाइभर्सिटी एन्ड क्लासिफिकेसन छ नि, त्यसमा हाम्रो मेनली चाहिने भनेको जुन हामी पहिला चार्टमा पढ्थ्यौँ नि, कुन फिचर केमा हुन्छ, त्यो फिचर अब क्लासिफिकेसन एन्ड प्रोटोकडेटको फिचर मात्रै जान्नु पऱ्यो। एन्ड त्यस्तो धेरै स्पेसिफिक एभ्री अर्गानिजमको डिटेल पढ्नु पर्दैन। एन्ड then त्यसपछि animal tissue, histology, epithelial connective, muscular, nervous structure and location function जान्नु पऱ्यो। अनि त्यसपछि हाम्रो स्टडी सिलेक्टेडमा प्लाज्मोडियम पनि पहिला थियो, प्लाज्मोडियमको यो हाम्रो सबै टाइपहरू, त्यसपछि हाम्रो अर्थवर्मको, त्यसपछि हाम्रो फ्रगको, यो फ्रगमा हाम्रो morphology, different body system and physiology त्यसको जान्नु पऱ्यो। And then human physiology and हाम्रो के भन्छ प्याथोलोजीमा, यसमा हाम्रो के चेन्ज भएछ कि यसमा हेऱ्यो भने digestive system, alimentary canal and digestive gland, physiology of digestion बुझ्नु पऱ्यो, respiratory organ exchange and then regulation concept of respiratory। यहाँ हाम्रो कन्सेप्ट अफ रेस्पिरेटरी डिसअर्डर छ नि, अब जस्तै निमोनिया भयो, त्यसपछि हाम्रो सिओपिडी भयो, यस्तो खालको डिजिज, हाम्रो सिस्टिक फाइब्रोसिस, अब यस्तो खालको डिजिज जुन छ नि रेस्पिरेटरीमा लाग्ने डिजिजहरू, बेसिक कुन कुन डिजिज हो मेन मेन, त्यो डिजिजको कन्सेप्टहरू जान्नु पऱ्यो। त्यसो सर्कुलेटरी सिस्टममा हाम्रो मेन जान्नुपर्ने भनेको यो हो। त्यसपछि blood grouping, pressure concept, vascular disorder like हाम्रो एमआई भयो, त्यसपछि हाम्रो के भन्छ पेन्क्रियाटाइटिस भयो, यिनीहरू कसरी भइरहेको छ त्यसको बारेमा अलिकति बेसिकली जान्नु पऱ्यो। एक्सक्रिटरी सिस्टमको जुन सेम त्यस्तै। एन्ड then हाम्रो रिप्रोडक्टिभ सिस्टम अर्गान, यो सबै हाम्रो पहिलाकै नै हो। सो माइक्रोबियल एन्ड डिजिज हाम्रो के हुन्छ, typhoid, TB, HIV, cholera, influenza, hepatitis, candidiasis, immunity and innate and acquired, antigen, antibody and vaccine, live attenuated bacteria and inactivated toxin, यो सब भ्याक्सिनको बारेमा पनि जान्नु पऱ्यो। And I think we covered like this manner in my YouTube channel, and further more we discuss in next video. So it is a long video.